कहिलेकाहीँ डेस्टिनेसन भन्दा पनि जर्नी नै बढी मेमोरेबल हुन्छ। आजको हाम्रो यात्रा एउटा नर्मल ट्रिप होइन, किनभने हामी आज सिजौकाबाट निस्किएर नागोया नारा हुँदै वाकायामासम्म पुग्ने प्लान थियो, तर यो यात्राले हामीलाई अर्कै ठाउँमा पुर्याइदियो। त्यसैले भनिन्छ नि, जिन्सै मो ताबी मो योते दोरी नि इकानाइ देशो ने। र अझ इन्ट्रेस्टिङको कुरा के छ भने यो एउटै यात्रामा हामी जापानका कम्प्लिटली डिफ्रेन्ट सहरहरूको एक्सपिरियन्स गर्न लागेका छौँ, जसले गर्दा मर्निङमा नै रुमबाट निस्किँदा मेरो मनमा एउटै कुरा खेलिरहेको थियो, के हो दोन्ना टाबिनी नारोन दारो। त्यसैले यो यात्रामा के के भयो, कस्ता कस्ता इन्ट्रेस्टिङ ठाउँहरू भेटिए, कस्ता नसोचेका मोमेन्टहरू आए त, कुन ठाउँले सबैभन्दा धेरै सरप्राइज गर्यो, यो सबै कुराहरू यो ब्लगमा देख्न सक्नुहुनेछ। त्यसैले आजको यो यात्रामा अन्तिमसम्म मेरो साथ दिनुहोला है त। सोरे देवा इकिमास्यो।
So guys, good morning and welcome back to the new vlog. अहिले चाहिँ बिहानको ठ्याक्कै है 6:41 भएको छ र बाहिर चाहिँ आज घाम नलाएर हल्का पानी परिरहेको छ। जस वेदर चाहिँ एकदमै राम्रो भइरहेको छ है।
सो गाइज, हिजो बेलुकी प्लान बनाउने बेला चाहिँ हामी टोटल चाहिँ 7 जना थियौँ है। 7 जना केटाहरू चाहिँ घुम्न जाने प्लान थियो र आज बिहानमा र आज मर्निङसम्म चाहिँ है जम्मा 5 जना मात्र भएको छौँ। दुईटा साथीहरू चाहिँ क्यान्सल गरिसकेको छन् र 5 जनामा पनि हामी को को जाने हो अझै फिक्स भएको छैन र हेरौँ के कस्तो हुन्छ है त।
सो गाइज, आजको हाम्रो यात्रा चाहिँ है सिजौका केनदेखि वाकायामा केन, वाकायामादेखि चाहिँ हामी नारा र नारा घुमेर चाहिँ हामी रातितिर चाहिँ नागोया फर्किन्छौँ होला। र नागोयामा एक दिन स्टे गरेर अर्को दिन चाहिँ हामी नागोया र गिफुकेन घुमेर चाहिँ हामी बेलुकीतिर चाहिँ ब्याक टु सिजौका हुन्छौँ। र यो चाहिँ हाम्रो 2 दिनको ट्रिप हुन गइरहेको छ र हामी चाहिँ आज टोटल 5 जना छौँ है, त्यो 3 जना, 4 जना र 5 जना। र अगाडि के कस्तो हुन्छ म चाहिँ अपडेट दिइरहेको छु है त।
सो गाइज, आज हामी डाइरेक्ट नारा पार्क घुम्ने अनि त्यसपछि वाकायामा केनको नाची वाटरफल, जापानको one of the tallest waterfall visit गर्ने प्लान थियो। तर हाम्रो यात्रा सुरु नहुँदै नागोयाको हाइवेमा चाहिँ एउटा एक्सिडेन्ट भएको रहेछ, जसकारण 1.5 घन्टा जति हामी जाममा फस्यौँ र जाम खुलेपछि हामी बिच बाटोमा अलिकति खाना खायौँ र त्यसपछि हामी डाइरेक्ट नारा पार्कमा प्रवेश गऱ्यौँ।
दाइ कस्तो फिलिङ भइरहेछ? कस्तो भइरहेछ?
होइन, अब फिलिङ्स त बल्ल आउँदै आउँदैछ होइन।
है?
अनि माहौल अब यस्तो यस्तो गर्मी महिनामा पनि होइन, अहिलेको चाहिँ मौसम चाहिँ एकदम आज चाहिँ राम्रो परेको छ, घाम पानी छैन, शीतलो परेको छ।
हेरेको चाहिँ के हो कि? ल ओके,
घुम्नको लागि चाहिँ एकदम उर्तिस दिन भइरहेको छ कि आज होइन।
ल फुल्लाई कस्तो भइरहेछ?
एकदम रमाइलो आइपुगेछ होइन, एकदम रमाइलो भइरहेछ।
रमाइलो? अरू अरू?
अब भर्खर छिरेको छैन, अब छिरेपछि झन् रमाइलो होला भन्ने आश छ।
ल श्याम, ल कस्तो भइरहेछ?
दामी दामी
दामी। ल तपाईँ बोल्नु न यार, तपाईँलाई अडियन्सले तपाईँलाई खोजे हुन्छ, तपाईँ लुक्ने यार। ल हामी चाहिँ है मेन हेर्न आएको भनेको यसलाई हो के। ल आइज, तै होस्, आइज मेरो भ्लगमा आइज।
हेर्दैन।
आँखा च्यान।
konnichiwa।
konnichiwa। आइज, दुईटाको भिडियो हानौँ यता यता। र मेन गेट चाहिँ यहाँ रहेछ है। कन्निचिवा कन्निचिवा, आइज आइज, ल ल ल ल। यहाँ चाहिँ मृगहरू चाहिँ टन्नै छन् है। र मृगहरू चाहिँ है जोसँग खाना छ त्योसँग चाहिँ आउने रहेछ है। कता कता गइस् के? यता आइज, ल आइज, ल आइज। ओइ माछा यसले त हान्ला जस्तो गर्छ त यार। बोल्नु न, बोल्नु, बोलाउनु न। यसले त कसैको बाल नदिने रहेछ के। दाइले चाहिँ त्यहाँ फोटो खिच्ने प्रयास चाकमा उन्दिन्छ अनि दाइ। सो गाइज, हामी चाहिँ है नारा पार्क एक राउन्ड हानेर सकियो। र यहाँको मेन विशेषता भनेको नै मृग है। अनि मृग भन्दा पनि यहाँको मृगलाई चाहिँ है खाना दियो भने चाहिँ उनीहरूले जे होस् thank you धन्यवाद होइन, यसरी टाउको हल्लाउनु रहेछ। अनि त्यसपछि अरू भनेको चाहिँ यहाँ चाहिँ मेन चाहिँ जिन्जिया छ है। जिन्जिया चाहिँ अति धेरै रहेछ र त्योभन्दा अरू चाहिँ खासै मैले केही देखेन। र अब चाहिँ हामी कहाँ जाने दाइ?
नाम्बा हो कि?
र अब चाहिँ हामी नारादेखि अर्को ठाउँ जान्छौँ है त।
नाम्बा हो कि?
नारा पार्क जापानको नारा सहरमा रहेको निकै प्रसिद्ध हिस्टोरिकल पार्क हो। यो ठाउँ 1880मा अफिसियल पार्कको रूपमा खोलिएको थियो र नारा पार्क कुनै समयमा जापानको राजधानी पनि थियो। यहाँको सबैभन्दा ठुलो अट्र्याक्सन भनेको स्वतन्त्र रूपमा घुमिरहेका मृगहरू रहेछन्। नारा पार्कको वरिपरि टोडाइजी जस्ता प्रसिद्ध टेम्पलहरू पनि छन्, जहाँ गौतम बुद्धको विशाल स्ट्याचु पनि रहेको छ। त्यसैले नारा पार्क केवल मृग हेर्न आउने ठाउँ मात्र नभई जापानको हिस्टोरी, कल्चर र नेचर एकै ठाउँमा अनुभव गर्न सकिने आइकोनिक डेस्टिनेसन हो।
र नाराको जिन्जा र मृगलाई हेर्दा हेर्दा वाक्क भएर हामीले चाहिँ फाइनल्ली है नयाँ ठाउँ भेटाएको छौँ।
ओइ अब हाम्रो भ्लगतिर सुरु भयो।
र नयाँ ठाउँ चाहिँ यस्तो छ, टक्क बोटिङ है, र बिचमा चाहिँ एउटा के हो त्यो मन्दिर हो, त्यो मन्दिर हो के हो त्यो, यति फोटो खिच्न लागि होइन, फोटो खिच्न लागि। अनि त्यहाँ चाहिँ टक्क कपाल कपाल होइन बोटिङ गरेको छन् र कपाल नभएको चाहिँ यहाँ यसरी हेरिरहेको छन्। सन्दीप दाई, नारा पार्क, ल श्याम, नारा पार्क कस्तो लाग्यो?
नारा पार्क बवाल छ हौ।
बवाल त्यस्तै।
दामी छ।
होइन, पार्क त राम्रो छ होइन, यहाँ डियरहरू पनि धेरै देखियो, तर आफ्नै डियरसँग आउन पायो भने चाहिँ नि होइन।
यो चाहिँ अनि अरू
के बोलिरहेको छु यहाँको डियरहरू राम्रो छ होइन, तर आफ्नो डियर नहुँदा चाहिँ अलिक साबिसी भइरहेको छ होइन। तर जे भयो भने टुर चाहिँ केटाहरूले साथ दिनाले वर्थ चाहिँ भइरहेको छ। आजको दिन राम्रै होला जस्तो छ।
ल thank you Raj sir.
राम्रो राम्रो छ, तर राम्रो त राम्रो, तर खै त्यसलाई दिन केही खानेकुरा खोजेको खानेकुरै भेटेन।
सबै आफूले खाएर भ्याउने।
होइन होइन, डियरलाई दिने खानेकुरा केही छ कि भनेर
उसले पैसा दिएर किन्नु पनि पाएन होइन उसले।
ल सन्दीप दाई
किन्नु नि पाएन। त्यो चाहिँ
त्यही डियरहरू धेरै राम्रो राम्रो रहेछ। त्यही फुलराजले भने जस्तै अलिकति सोल्ड आउट भएछ होइन किनेर दिनलाई। ठिकै छ, बाहुनले भने जस्तै डियर त हेऱ्यो तर आफ्नो डियर लिएर आउन अलिक पाएन।
होइन हो। ल
सो गाइज, नारा पार्कपछि हामी वाकायामा केनको नाची वाटरफल हेर्न जाने प्लान थियो, तर यो गर्मी महिनामा त्यो वाटरफलको पानी चाहिँ अलिकति कम हुने, जसले गर्दा यो टाइम चाहिँ अफ सिजन रहेछ र हामी वाकायामालाई छाडेर ओसाकातिर लाग्यौँ, जापानको टोकियो पछिको one of the biggest city. र हामी चाहिँ ओसाकाको नाम्बा सिटी घुम्न जाने प्लान भयो। त्यो सहर एकदमै बिजी सहर मात्र नभएर त्यहाँको छुट्टै कल्चर, सपिङ, स्ट्रिट फुड र रातिको त्यो नियोन लाइटहरू जसले हामीलाई एकदमै एक्साइटेड बनाइसकेको थियो। र अब हामी हेर्छौँ ओसाकाले हामीलाई कतिको सरप्राइज दिन्छ है त।
अहिले चाहिँ म ओसाकाको गल्लीमा छु र यो चाहिँ ठ्याक्कै है काठमाडौँको ठमेल टाइपको छ है, सबै गल्ली गल्ली छ। यताको साइडमा पनि गल्ली छ र यताको साइडमा पनि सब गल्लीहरू छ। हामी चाहिँ आज रातिको 1-2 बजेसम्म चाहिँ है ओसाकाको नाम्बा सिटी हल्का भिजिट गर्ने प्लान छ। र अहिले चाहिँ हामी होटल खोजिरहेको छौँ र दाईहरू चाहिँ लगभग एक वर्ष अगाडि चाहिँ यहाँ पहिला पनि भिजिट गर्न आएको थिए र उनीहरू यही ठाउँमा होइन एकदमै राम्रो होटलमा बसेको रहेछन् र त्यसको लोकेसन चाहिँ हामीले पाइसकेको छौँ है, तर ठ्याक्कै चाहिँ कहाँ हो अलि थाहा भएन र अहिले चाहिँ हामी त्यो होटल खोजिरहेको छौँ। सो गाइज फाइनल्ली है हामी चाहिँ रुम बुक गरेर अहिले चाहिँ रुममा छौँ र रुम चाहिँ दामी छ है। यहाँ चाहिँ एकजना, यहाँ एकजना, दुईजना र हामी दुईजना चाहिँ उतातिरको 802मा छौँ है।
गुरुङ खोले मात्र हो,
खाना लगाइरहेको छु मैले त के
ए खाला
झुक्केर खाना लगाइरहेछ कि।
र अब चाहिँ हामी बल्ल नाइट आउटको लागि निस्किन्छौँ। सो गाइज म चाहिँ अहिले है ओसाकाको मेन ठाउँमा छु र यो चाहिँ वान अफ the famous है ओसाकाको। र यहाँको भ्यू चाहिँ यस्तो छ है, यस्तो दामी छ। र हाम्रो केटाहरू चाहिँ यता छ है, अलिकति झ्याप भएको छ तर त्यस्तो फुल्ली झ्याप पनि भएको छैन, छाडा त मरै बोल्दैनन् है।
छाडा त मरि बोल्दैन
र अहिले चाहिँ है रातिको लगभग 12 बजिसक्यो, तर पनि जापानको सहर एरिया चाहिँ है खत्रै झिलिमिली छ है। र look at the views guys, यस्तो दामी छ कि। र ओसाकाको है एउटा फोटो खिच्ने मेन स्पट भनेको ठाउँ चाहिँ यो हो। र ओसाकाको यो ठाउँ चाहिँ है लास्टै फेमस हो र यहाँ फोटो खिच्न आउने मान्छेहरूको भिड चाहिँ यस्तो छ है, सबैजना यो ठाउँमा फोटो खिच्न आइरहेको छन्। Look at the views guys.
Dreams, you gon' see me on the big screen. Lean, mean, money machine, green Billies follow me, so fresh, so clean. Manifest big things, I'm the best you gon' see, and the rest history. Yeah, bitch, I'm all in, this my calling. You still talking while I'm walking. Turn the faucet to the profit, never lost it. Still a profit, different target, they exhausted while I just got it, yeah.
I ain't taking shit today, you won't say that to my face. I got better things.